नमस्कार सम्पूर्ण मेरो युट्युब च्यानल हेरेर बस्नुभएका या फेसबुक पेज हेरेर बस्नुभएका सम्पूर्ण मेरो दर्शक श्रोताहरूलाई है नमस्कार फेरि भन्न चाहन्छु है। अन्त विशेष कारण भन्ने के हो भनेदेखि त्यही बिमारी सम्बन्ध भाइ सुभाषको निम्ति है उठेको रकमको बारेमा तपाईँहरूलाई विस्तृत जानकारी फेरि लिएर आएको छु है। यो थर्ड भिडियो हो है। तपाईँहरूलाई फर्स्ट भिडियोमा जानकारी गरेको थिएँ है, 25,000 रुपियाँ दिएको है, र सेकेन्ड भिडियोमा 25,200 रुपियाँ दिएको है। र अहिले फेरि मेरो हातमा पैसा आएको छ, यहाँनिर फेरि हेर्नुहोस् पैसा आएको छ। अहिले आएको छ 28,465 रुपियाँ पैसा आएको छ। यो पैसा कहाँबाट आयो है र भन्ने तपाईँलाई जानकारी दिँदैछु। र मेरोमा आएको टोटल पैसा चाहिँ 78,665 रुपियाँ चाहिँ टोटल एमाउन्ट आइसकेको छ, 78,665 रुपियाँ है, 3 खेप गरेर चाहिँ है। र सम्पूर्ण यो सहयोगी दाताहरूलाई फेरि भन्न चाहन्छु है, र मानव सेवा माधव सेवा भनेको चाहिँ तपाईँहरूले देखाइदिनु भयो है, र थोपा थोपाले घैला भरिन्छ भन्ने कुरोहरू चाहिँ देखाइदिनु भयो तपाईँहरूले है। र भन्नुपर्दा मेरोमा अनलाइन पैसा आएको छ। हाम्रै गाउँको चेली एकजना है, विनोद दाजुको छोरी मङ्पू बिहा भएर गएको थियो है, उहाँले 2051 रुपियाँ हालिदिनु भएको छ। र नाम चाहिँ अब हामीले मोटी मोटी भन्थ्यौँ है, उसको खास नाम चाहिँ थाहा भएन होइन। र हाम्रो पहिलाको यहाँको बैदर है, साइड बैदर, रोडको बैदर छेडुप तामाङ जो हुनुहुन्छ है, र उहाँको तर्फबाट उसको साथीले खरसाङबाट हालिदिनु भएको छ 100 रुपियाँ है। र फेरि उहाँकै साथीले हालिदिनु भएको छ 300 रुपियाँ, छेडुप तामाङकै साथीले फेरि हालिदिनु भएको छ 100 रुपियाँ है। र हाम्रो मङ्पू राम्रो मङ्पू भन्ने एउटा संस्थालाई पनि मैले अलिकति पत्राचार गरेको थिएँ है, ताकि मङ्पूमा मेरै बहिनी बिहा भएर गएको कारणले गर्दा है, र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो मङ्पू राम्रो मङ्पू भन्ने संस्थालाई है, उहाँहरूको सम्पूर्ण टिमलाई पनि धेरै धेरै धन्यवाद है। अन्त उहाँहरूले पनि पैसा यहाँ पठाइदिनु भएको छ, अनलाइन मलाई हालिदिनु भएको छ, 7,200 रुपियाँ हालिदिनु भएको छ है। र यसरी नै हाम्रै गाउँको चेली है एकजना बिहा भएर जो चाहिँ डाली लाइन पुलिस लाइन भनिन्छ त्यहाँ गएको थियो है, उहाँले पनि गाउँमा यसो घुमेर बटुलेर रगडातिर यताउति गरेर बटुलेर चाहिँ 16,335 रुपियाँ पैसा चाहिँ मेरो हातमा दिनुभएको थियो है। र टोटल एमाउन्ट चाहिँ यो पालिको चाहिँ 28,465 रुपियाँ एमाउन्ट भएको छ है। र अर्को कुरो हामी जुन चाहिँ हाम्रो नेपालबाट आउनुभएको साथीहरू जो बजारमा भारी बोक्ने कामहरू गर्नुहुन्छ उहाँहरूले है, र अब त्यो बलुवा गिटीहरू बोक्ने काम, यो पान दोकानमा बसेर पान डाँडाको दोकानमा बसेर उहाँले काम गर्नुहुन्छ है। उहाँहरूले पनि आफ्नो मेहनतको पैसा सबैजना साथीभाइहरू मिलेर बिर्ख साथी बिर्खा बहादुर थामीको टिमले चाहिँ मलाई यहाँनिर पैसा पठाइदिएको छ 14,030 रुपियाँ, ए 1430 रुपियाँ, 1430 रुपियाँ पठाइदिएको, सरी 14,000 भनिपट्ट 1430 रुपियाँ। ल बिर्खे भाइ तिमीलाई पनि धेरै धेरै धन्यवाद है, तपाईँहरूले मेहनतको पैसा पठाइदिनु भएको छ। र यो टोटल रकम मेरो हातमा छ है। यो अहिले बिमारीको आमा आउनुभएको छ फिलहाल घरमा है, र आमालाई पनि दिने र प्लस बिमारीको सुधार कतिको आएको रहेछ त्यो पनि म बिमारीलाई भर्सक भिडियोमा लिएर तपाईँहरूलाई देखाउने छु है। र भिडियोमा बनिरहनुहोस् है। र यो सहयोगी दाताहरू जति पनि छ तपाईँहरूले है धेरै धेरै धन्यवाद तपाईँहरूलाई। फेरि पनि मेरो यो भिडियोहरू हेरेर है र यो बिमारीको कन्डिसन हेरेर तपाईँहरूले जो योगदान दिएको छ है त्यो चाहिँ धेरै धेरै धन्यवाद तपाईँहरूलाई है। अन्तखेरि अर्को कुरो चाहिँ के भनेदेखि खास कुरो चाहिँ हामीलाई सिलगढी भन्ने साथ पुरा पैसा लाग्छ भनेर अब सोचिहाल्नुपर्छ है। हो लाग्छ पैसा, सिलगढी लगे कि नर्सिङ होमतिर लगे कि पैसा पुरा लाग्छ। तर एउटा नर्सिङ होम चाहिँ यस्तो रहेछ जो हाम्रो भाइ सुभाषलाई राखेको थियो है, समृद्धि नर्सिङ होम है, उहाँको अनर उहाँको डक्टरहरू यति साह्रो राम्रो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद है। उहाँहरूले हर कुरोमा हामीलाई डिस्काउन्ट गरिदिनु भयो, अपरेसनदेखि लिएर है, क्याबिन चार्जदेखि लिएर तपाईँको आइसियुको चार्जदेखि लिएर उहाँहरूले धेरै डिस्काउन्ट गरिदिनु भयो है। भविष्यमा तपाईँहरूले यसरी नै सबै बिमारीहरूलाई तपाईँहरूले यसरी सेवा पुऱ्याउनुहोस् होला है। भविष्यमा अझै राम्रो राम्रो तपाईँहरूले यस्तो गरिदिनुहोस् होला। समृद्धि नर्सिङ होमलाई पनि धेरै धेरै धन्यवाद है। साथमा हाम्रै गाउँका बहिनी है रुक्साना गुरुङ त्यहीँनिर समृद्धि हस्पिटलमा नर्सको काम गर्नुहुन्छ है। उहाँलाई पनि धेरै धेरै मुरी मुरी धन्यवाद बहिनी, तपाईँले पनि धेरै सहयोग गर्नुभयो हाम्रो भाइ सुभाषको निम्ति है। यसरी नै पहाडको छोरी चेलीहरू मधेसतिर है काम पाएर जाँदाखेरि यसरी नै पहाडबाट आएको सम्पूर्ण नेपाली गोर्खे सन्तानहरूलाई त्यसरी धेरै धेरै तपाईँले सहयोग गर्ने गर्नुहोस् है। र मुरी मुरी धन्यवाद बहिनी रुक्साना गुरुङलाई पनि है, उहाँनिर नर्स काम गर्नुहुँदो रहेछ है समृद्धि हस्पिटलमा। र नर्सिङ होमको सम्पूर्ण स्टाफहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभनेदेखि अहिले बिमारी छुट्टी भएर घर आइसकेको छ है। र फेरि पनि उसको इलाज चल्दैछ। उसको अब माथिबाट निकालेको त्यो हड्डी छ जुन चाहिँ त्यो लगाउनु पर्ने हुन्छ, त्यो हड्डी पनि है प्लस 3 तारिक सिटी स्क्यानको लागि लानुपर्ने भएको छ है। यही सङ्कल्पमा है अब तपाईँहरूलाई म आमा बिमारीको आमालाई म पैसा दिनु जाँदैछु। भिडियोमा बसिरहनुहोस्, बिमारी कस्तो छ के छ त्यो पनि हालखबर तपाईँहरूलाई दिनेछु। पहिला कस्तो थियो बिमारी, अहिले कस्तो भएको छ तपाईँहरूको सहयोगले गर्दा। र भिडियोमा बसिरहनुहोस् है त। म चाहिँ अहिले बिमारीको घरतिर जाँदैछु है। तपाईँलाई बिमारीको घर देखाउनु पर्दा चाहिँ बिमारीको घर चाहिँ यो हुन्छ है, सुभाष राईको घर। दिदी, ए म एकछिन आएको थिएँ तपाईँ भएकोमै। नि फेरि सहयोगी दाताहरूले नि पैसा पठाइदिएको छ हो। अहिले फेरि 28,465 रुपियाँ पठाइदिएको छ पैसा हो। यो पैसा चाहिँ तपाईँलाई दिनु आएको है। र यहाँनिर छ हो। मैले डल्लै पैसा यहाँनिर ल्याइदिएको छु तपाईँलाई। हेर्नुहोस् साथीहरू, तपाईँहरूले दिएको पैसा चाहिँ व्यर्थै गएको छैन है। यी यहाँ छ है, उहाँ चाहिँ हुनुहुन्छ बिमारीको आमा है। ल यो दिनुहोस् त यो पैसा एकछिन। यो चाहिँ 28,465 रुपियाँ चाहिँ बिमारीले भनेर चाहिँ मलाई सहयोग आएको थियो है। यो तपाईँलाई दिँदैछु। उहाँ चाहिँ हुनुहुन्छ बिमारीको आमा। बिमारीलाई म तपाईँहरूलाई भेटाउने छु। र कस्तो लाग्यो भिडियो है, तपाईँहरूले प्लिज बिमारीको लागि राम्रो राम्रो मिठो कमेन्ट गरिदिनुहोस् है। के भन्नु छ?
कसो गर्नु त हौ, मेरो छोरा यस्तो भइगयो, पैसाहरू पनि सकिहाल्यो भएको पनि नि। सबले अब सहयोग गर्दैछ मेरो छोरा माथि। छोरा पनि अब अलिकति हेर्नु लायक पनि भयो, हेर्नु त हेर्नु।
होइन, देखाइहाल्छु नि म। भाइ सुभाष यहाँनिर छ, यहाँ हेर्नुहोस्। यत्तिको भएको छ मेरो भाइ, तपाईँहरूको सहयोगले गर्दाखेरि है। आज एकदम जाति भइसकेको छ मेरो भाइ। आज म बिमारीको घरमा आएको छु हो। र हाम्रो बिमारीको आमा अस्तिसम्म चाहिँ सिलगढीमा थियो र भेटाउनु पाइनँ तपाईँहरूलाई। र आज चाहिँ आमा उहाँ हुनुहुन्छ, भाइ सुभाष यहाँ हुनुहुन्छ। धेरै जाति भएको छ। अब फेरि उहाँलाई अब माथिको यो हेलमेट भनौँ न अब है, हेलमेट लगाउनु फेरि लानुपर्छ। र 3 तारिक भन्छ है तैँले सिटी स्क्यान 3 तारिक छ। र अब बिमारीको लागि राम्रो राम्रो तपाईँहरूले कमेन्ट गरिदिनुहोस्, दुवा मागिदिनुहोस्, छिटो जाति होस् भनेर। यति भन्दै आजको भिडियो अन्त गर्छु। ल दिदी, सबलाई धन्यवाद भनिदिनुहोस् एकपल्ट।
हुन्छ, सबलाई धन्यवाद है, धेरै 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 धन्यवाद। मेरो छोराले जाति भएकोमा यति सबै मलाई सहयोग गर्यो हो, धन्यवाद धेरै धेरै। कसो अब है यस्तो भइगयो नहुने यो।
ठिक छ, ठिक छ। होइन, अब ठिक छ नि, अब जाति भयो नि त न बिमारी होइन, कसैको सहयोगले कसैको ज्यान आज पाएर है हिँडडुल गर्ने भएको छ नि त।
अँ नि, हो त। अँ नि।
ल अब के हुन्छ अपडेट तपाईँहरूलाई सेकेन्ड टाइम फेरि लिएर आउँछु, बिमारीको हालत सुधार कतिको आउने रहेछ भनेर। मेरो सुभाष साथी, मेरो भाइ हेर जाति भएर पनि आइसकेको छ हो, हिँड्ने भइसकेको छ है हो। उहाँहरू अब कति तारिक पो जानुपर्छ?
3 तारिक।
3 तारिक फेरि जानुपर्छ सिटी स्क्यानको लागि है। र पछि फेरि उहाँको टाउको जुन चाहिँ भाग छ है त्यो लगाउनु जानुपर्ने छ हो। अहिले मैले चाहिँ लिएर आएको उसलाई मेरो दोकानतर्फतिर है। ल आइज सुभाष।
हजुर।
त्यो ठिक छ छैन? अहिले हिँडडुल गर्नु सक्ने भयो?
भए। एकछिन बस्यो बल्यो।
तपाईँहरूको कृपा हो, तपाईँहरूको कृपाले गर्दाखेरि है। हेर्नुहोस् त लु, यी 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 है अहिले चाहिँ एकदम ठिक भएको छ।
चाकको दाढी दुख्छ कि बसेकोले। होस्, अन्त हिँड्नुपर्छ नि।
पहिला कस्तो कन्डिसनमा देख्नु भएको थियो तपाईँहरूले है, अहिले उयोहरूले हेर्नुहोस् लु। तपाईँहरूलाई घाउ म मजाले देखाइदिन्छु तपाईँलाई, हेर्नुहोस् है त। हेर्नुहोस् यत्रो सिलाइ परेको छ उहाँको र यी यस्तो छ है। हाम्रो दर्शकहरूलाई के भन्नु चाहन्छस् तैँले? धन्यवाद त भन्छस् होला।
के भन्नु, धन्यवाद सबैजनालाई।
हो, हेर्नुहोस् त लु, मेरो सुभाष भाइ यति जाति भएर अहिले मेरो दोकान आउने भइसकेको छ है।
सहारा लौरो है।
लौरो सहारा होइन, ठिक हुन्छ।
अलिकति हुनुभयो।
हजुर बढी।
टाउको दुख्छ होला त अन्त।
हेर लु मेरो सुभाष।
हजुर दुख्छ नि, दबाई खानुपर्छ।